लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ, राजा फर्काउने आन्दोलनमा। आजबाट आन्दोलन तुयेको हो?
होइन,
छैन त, कहीँ केही सबै सुनसान छ।
सुनसान यस्तो भयो। हिजो हाम्रो संयुक्त आन्दोलन हो नि त, यो कुनै एउटा पार्टीको मात्रै होइन, होइन, यहाँ धेरै सङ्घ संस्थाहरूले साथ दिएको यो होइन। अनि यो आन्दोलनमा हिजो राप्रपाको नेता कमल थापा अनि अर्को एकजना दीपक सरलाई चाहिँ समातेकोले गर्दा हिजो आन्दोलन घोषणा राति चाहिँ उहाँले साँझमा घोषणा गर्नुभयो, यदि निशर्त छोडेन भने चाहिँ होइन भोलि हामीले नेपाल बन्द आह्वान गरिरहेको छौँ भन्यो। राति अचानक बिना शर्त राखेर छोडिदियो क्या उहाँलाई। यो त खुसीको कुरा हो। उहाँलाई छोडिसकेपछि अब एउटा म्यासेज चाहिँ सोसियल स्टार मिडियाहरूमा गइसकेको थियो, भोलि नेपाल बन्द हो आन्दोलनकारीहरूले गरेको भनेर। अनि अर्को म्यासेज चाहिँ फेरि हामीले आन्दोलनकारीले चाहिँ फिर्ता लिएको भन्दा कि कन्फ्युज भयो क्या। अनि त्यस अर्को कुरा हाम्रो चाहिँ यो अहिले आजदेखि देशबाट सबै यातायात कार्यालयहरू होइन, सार्वजनिक बसहरू होइन, सार्वजनिक टेम्पोहरूले पनि आम हडताल गरिदियो क्या, उनीहरूले नचलाइदिने भयो क्या। अनि जसले गर्दा आन्दोलनकारीहरूलाई आउन पनि, अनि सरकारले पनि के गरिदियो, अचानक ठाउँ सबैतिर निषेधाज्ञा जारी गर्यो, जुन चाहिँ गर्नु हुँदैन
जस्तो पछिल्लो समय राजावादी राष्ट्रवादी भन्नेहरूलाई सरकारले पनि स्थान काहीँ पनि नदिएको देखियो, किनभने तपाईँहरू जुन जुन क्षेत्रमा आन्दोलन गर्नुहुन्छ त्यही क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिसकेको छ।
हो, गरिदिरहेछ हो।
तपाईँहरू सरकारबाट पनि एक हिसाबले भन्यो भने हेपिनु भएको छ, पेलिनु भएको छ भन्दा फरक पर्दैन होला। तर अहिलेको आन्दोलन गरिराखेको जुन देखिएको छ यसमा आन्दोलनमा आउने जनताहरू नै सन्तुष्ट देखिनु भएको छैन।
एकदमै राम्रो क्वेसन। यस्तो हो, अहिले जुन सरकार पक्ष छन्, हिजो उनीहरूले आन्दोलनमा केसम्म आफ्नो रूप देखाएको थियो, उनीहरूले के शान्तिपूर्वक आन्दोलन भनेर तोडफोड गरेन होला, मान्छे नमारेनन् होला, उनीहरूले पनि त प्रहरीहरूलाई उ गरेको थियो नि। तर आज त्यही आन्दोलनमा हामीले शान्तिपूर्वक आन्दोलन गर्दाखेरि हामीमाथि धरपकड भएको छ होइन। सरकार डराएर हामीले जुन जुन ठाउँमा आन्दोलन गर्ने घोषणा गर्छौँ, अचानक हामीलाई जबरजस्ती के गर्यो, निषेधाज्ञा गर्यो, जुन चाहिँ एउटा डेमोक्रेसीमा गणतन्त्र भन्छन् यिनीहरू होइन, लुतन्त्रमा, यो गणतन्त्रमा चाहिँ यो भन्नु भनेको गणतन्त्रको उपहास हो। सरकारले आफै गणतन्त्रलाई चाहिँ मानिरहेको छैन, सरकार आफै निरङ्कुश भइरहेछ क्या, अटोक्रेटिकमा गयो क्या। हिजो राजालाई तानाशाही निरङ्कुश भन्थे, होइन, राजाले त त्यति निरङ्कुश तानाशाही गरेकै थिएन, आरोप मात्रै लगायो। यिनीहरू त प्रत्यक्ष हामीले लाइभ देख्यौँ नि त, यिनीहरूले गरेको हो क्या। अनि त्यो किन हाम्रो आन्दोलनलाई इतरबितर तुहाउनुको लागि सरकारले गरिरहेछ, हाम्रो आन्दोलन तुहिने छैन। अब चाहिँ मलाई विश्वास छ, मेरो आत्माले पनि भनिरहेको छ, अब छिटो नै दुर्गा प्रसाई सर निस्किनुहुन्छ होइन। अनि अब झन् हामी सशक्त आन्दोलन अझ दुर्गा प्रसाई सरसँग पनि मिलेर, अहिले जनतालाई के भ्रम छ नेपाली नागरिकलाई भने यो आन्दोलन चाहिँ राप्रपाको हो भनेर। यो आन्दोलन राप्रपाको मात्र होइन क्या, राप्रपा दुईवटा छ, एउटा राप्रपा नेपाल, अर्को राप्रपा होलो होइन, लिङ्देन सर र कमल थापाको होइन। यहाँ त विष्ट सर पनि हुनुहुन्थ्यो होइन, सबैको अरू जस्तो नेपाल बचाउ अभियान छ हाम्रो, हाम्रो अभियानले पनि एकबद्धता गरेको छ, सबैले यो चाहिँ साथ दिएको थियो, किन राष्ट्र बचाउने आन्दोलन भएकोले गर्दाखेरि क्या। अहिलेको आन्दोलन भनेकै राष्ट्रघाती र राष्ट्रप्रेमीहरूको बिचको हो नि त, देश बचाउने कि देश डुबाउने, देश समाप्त पार्नेको बिचको आन्दोलन हो। हामी डराएको होइन, सरकार चाहिँ डराएर हामीलाई यहाँ गर, यहाँ नगर, ऊ नगर भन्थ्यो, अब गर अचानक भन्छ बल्खुमा दियो हो। अब यही बेला होइन, हेर्नुहोस्, यही बेला आन्दोलन गर्दो गाडी व्यवसायीले, मलाई त कहिले काहीँ लाग्यो यो गाडी यातायात विभाग व्यवसायीहरूलाई पनि सरकारले काहीँ पुस गरे हो कि, किन यिनीहरूको हरेक ठाउँमा भातृ सङ्गठनहरू छ नि त, हरेकको यिनीहरूको आफ्नै मान्छे राखेकोले गर्दा हामीलाई हिजो टिचरहरूलाई ल्याइदिएर आन्दोलनमा हाम्रो होइन, टिचरहरूले गर्दा हाम्रो सडक आन्दोलनलाई उनीहरूले अवरोध गर्ने कोसिस गरे, अहिले यातायातलाई भन्ने बन्द, अब बल्खुमा भन्दै सबैतिर त्यो के भने आन्दोलनकारी नआउन् भनेर, किन आन्दोलन गर्ने नेपालीहरू सबैजना धनी छैन नि त, गरिब छन्, सबैको आफ्नो साधन हुँदैन नि त। त्यो तुहाउन सरकारले कोसिस गरेको हो। जति नै सरकारले कति दिनसम्म निषेधाज्ञा काठमाडौँभरि गर्दो रहेछ। अर्को कुरा नेपाल सरकारको मात्रै जो जो मन्त्री छन्, जो सांसद छन्, उनीहरूको मात्रै हो त काठमाडौँ, हामी आम साधारण पब्लिकको होइन। यो चाहिँ सरासर गल्ती गरे हो क्या। यसरी सबै क्षेत्रलाई निषेधित आज्ञा उनीहरूले दिनु, कर्फ्यू यस्तो लगाउनु भनेको नि, हामीलाई त्यहाँ जान नदिनु भनेको यो चाहिँ अन्याय नै हो। यो जुन उनीहरूले यो करतुत गरिरहेछ नि, भोलि हामी यो चाहिँ ग्यारेन्टी भन्छु, राज संस्था त हामी फर्काउँछौँ, फर्काउँछौँ, फर्काउँछौँ। भोलि राजा आइसकेपछि यिनीहरू आन्दोलन हामी त्यही स्वरूप गर्दा यिनीहरूलाई कस्तो लाग्छ त? अहिले जसरी बिना कारण दुर्गा प्रसाईहरूलाई थुन्यो, आस्थाको बन्दी मनोज सापकोटाहरूलाई थुनिरहेछ, पशुपति खड्कालाई थुनिरहेछ, त्यस्तै अर्को मुनिन्द्र भण्डारीहरू छन्, अरू थुप्रै यस्ता थुनिरहेछन् नि, जति पनि उनीहरूलाई बिना कारण थुनेको छ नि त, आवाज उठाएकै भरमा, आन्दोलनमा सहभागी भएकै भरमा होइन।
प्रमाणले गरिसक्यो नि त। चैत 15 गतेको घटनामा चाहिँ राजावादीहरू दोषी होइन कि सरकार पक्ष दोषी, माओवादी र राजा पक्षले म त एमाले र माओवादीले नै गरेको, सरकार त एमालेकै छ होइन, काङ्ग्रेस एमाले, सरकार पक्ष दोषी देखिदेखि थुन्नु त यो जो भट्टीमा मान्छे मार्नेहरूलाई यिनीहरूले आम माफी दिन सक्छ, जिउँदो मान्छे मार्नेलाई चाहिँ आम माफी दिनेले अब त्यो मान्छेहरूलाई थुन्नु त मैले औचित्य देखिनँ क्या, बुझ्नु भएन? आन्दोलन गर्छ भनेर नै थुने हो क्या सरकार डराएर। यिनीहरूले थुनु नथुनु हाम्रो आवाज यिनीहरूले दबाउन सक्दैन। एउटा दुर्गा प्रसादले थुनेको त अहिले सयजना मान्छे आयो, किन यो आन्दोलनले, अहिलेको सडक आन्दोलनले त नयाँ नेतृत्वहरू पनि निकाल्छ, नेताहरू पनि जन्माउँदैछ। अर्को तपाईँले प्रश्न गर्नुभयो आन्दोलनमाथि जनविश्वास घटेको हो कि भनेर, होइन, तर यस्तो चाहिँ छ अलिकति
होइन होइन भनेर कसरी भन्दै हुनुहुन्छ म्याम? पहिलो दिन जति जनता उपस्थित भएको थियो, दोस्रो दिनमा त्यो देखिन, तेस्रो दिनमा देखेन।
त्यो
तपाईँहरूको आन्दोलन पनि कहिले माइती घर थियो भने कहिले कहाँ हुँदै हुँदै थानकोटै कटाउन लागेको जस्तो पनि देखिन्छ।
त्यही त यो त यस्तो भयो, सरकारले नि हामीले एउटा आन्दोलनको ठाउँ घोषणा गरिसकेको हुन्छ, रातारातै के गर्ने सरकारले ठाउँ नै परिवर्तन गरिदिएपछि। अनि हेर्नुहोस् अहिले पनि हामीले सोसियल मिडियामा दिन खोज्छौँ, तर अझ पनि कतिजनासँग होइन, कसैको बिजुली नभएको ठाउँमा त जाँदैन, कसैको डाटा लिने क्षमता हुँदैन होइन। एकपल्ट मान्छेले त्यो आन्दोलनमा घोषणा गरेर यो ठाउँमा छ भन्यो, भरे के गरिदिन्छ, त्यो ठाउँमा मान्छे आएको हुन्छ, उता हुन्छ, कतिलाई आउनै दिँदैन, कतिलाई ठाउँ चेन्ज भएपछि कन्फ्युज पार्थ्यो क्या सरकारले गर्दा।
तर आन्दोलनको लागि कुनै पनि ठाउँ तोकेकै ठाउँमा गर्नुहुन्छ भने त्यसलाई आन्दोलन भनिन्छ त म्याम?
नभए हाम्रो आन्दोलन त्यो होइन। यो चाहिँ यो हो, यो चाहिँ नेतृत्ववर्गलाई हामी पनि अनुरोध गर्दछौँ। अर्को कुरा अलिकति आन्दोलनको जुन ढाँचा हुन्छ अलिकति प्लानमा मिस्टेक भएको कि भन्ने हामीले पनि त्यहाँ गर्दा रियलाइज भयो। जस्तो आन्दोलनमा बोल्दाखेरि हामीले त्यहाँ भाषण सुन्दा तिनै एउटा ग्रुपलाई मात्रै दिइरहेको हुन्छ, जसले चाहिँ कति नेतृत्वले हाम्रो चाहना चाहिँ नयाँलाई अपर्च्युनिटी देऊ, भोलि को कोले बोल्ने भने त्यो आन्दोलनमा आउने सहभागीहरूबाट नाम टिपाउँ, भोलि 4-5 जना तपाईँहरू बोल्नुहोस्, पछि लिङ्देन सरले बोलेको सबले सुनिसकेको छ, कमल थापाको सरको पनि छ, जो जसले आइसकेको छ, जो बोलिसकेको छ, जो नेतृत्व भइसक्यो, जो सांसद भइसक्यो, उनीहरूलाई अब मौका दिने होइन क्या। किन आन्दोलनले, सडक आन्दोलनले होइन हामी नयाँ क्रान्ति जान्छौँ, नयाँ नेता पनि जन्माउन सक्नुपर्छ, अनि मात्रै आन्दोलन सफल भएको मान्छु क्या म। त्यो भएर पनि अलिकति सहभागितामा किन सबैको आवाज कोसिस गर्नुपर्छ सुन्ने, कतिपयको कति राम्रो राम्रो कुराहरू आउँछ। भोलि हामीलाई राज्य व्यवस्था नयाँ ढङ्गले हामी सञ्चालन गर्दा उनीहरूकोबाट आइडिया हुनसक्छ नि त, बुझ्नु भएन? त्यो आन्दोलनमा जस्तो दुर्गा प्रसाई निर्दोष हुनुहुन्छ, दुर्गा प्रसाई छोडिनुपर्छ र मलाई विश्वास पनि छ सर अब छिटै छोडिनुहुन्छ एक हप्ताभित्रमा, अब एक हप्ता पनि जाँदैन।
एक हप्ताभित्र दुर्गा प्रसाई रिहाई हुन्छ।
दुर्गा जस्तै आस्थाको बन्दीहरू धेरै छोडिन्छ, छोड्न कर पनि लाग्छ सरकारलाई, बुझ्नुभयो? यो सरकार गनाइसक्यो, घृणित भइसक्यो, सबैबाट यो सरकार बहिष्कार भइरहेछ क्या।
तर
उनीहरूले मलाई त विश्वास छ, मेरो आत्मविश्वासको साथ म भन्छु, मेरो आत्माले भनेको छ सर छिटो छोडिनुहुन्छ, सर छुटेपछि फेरि कम्बाइन भएर हाम्रो आन्दोलन अझ सशक्त भएर जान्छौँ। किन हामीले राज संस्था त कुनै हातमा साउनभरिमा ल्याउँछौँ भनिसकेको छु, म अरूलाई थाहा छैन, पशुपतिको महिना हो साउन महिना भनेर मैले त पटक पटक तपाईँको मिडियाबाट साउन महिना भनिरहेको छु।
साउनभरिमा तपाईँले साउनभरिमा राज संस्था फर्किन्छ भन्नुभयो तपाईँले।
एकदमै
एकजना गुरुले 81 सालभित्र राज संस्था फर्किन्छ भनिरहनु भएको थियो, भविष्यवाणी पनि गर्नुभएको थियो। अहिले उहाँ जेलमा हुनुहुन्छ, यहाँलाई पनि थाहा छ।
हो, पुष्कर गुरुङ होइन होइन, अब यसपालि त सबै अनुकूल मिलिरहेछ, सबैबाट साथ सपोर्ट भइरहेछ।
फेरि तपाईँहरूको पनि त्यस्तै दिन आउला नि त।
र एउटा कुरा नेपालमा नि जे हुन्छ त्यो सर्फेसमा देखिँदैन क्या, जे हुँदैन त्यो हामीलाई थाहा हुँदैन, र जे हुन्छ राति नै हुन्छ। यहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन, बुझ्नु भने। हिजो मात्र पनि बाबुराम भट्टराईले पनि स्वीकारिसकेको अवस्था, उहाँको एउटा मैले भिडियो हेरेको थिएँ, उहाँले पनि स्वीकार्नुभयो राज संस्था चाहिँ फर्किने रहेछ महाराज, उहाँले त अनुरोध गर्नु नआउनुहोस्, अब जे छ यथास्थितिमा चल्न दिनुहोस् भनेर। यथास्थितिमा देश जाने अवस्था छैन। देश 30 खरब रुपियाँ जुन ऋणमा भयो त्यसको हिसाब हामीलाई चाहिन्छ। हामी नेपाली जनतालाई कसले दिने त हिसाब? यो व्यवस्थाले दिँदैन। यो व्यवस्था भनेको लुटको व्यवस्था हो क्या, यो व्यवस्था भनेको भ्रष्टहरूको व्यवस्था हो क्या, भ्रष्टतन्त्र छ, लुटतन्त्र छ। उनीहरूको मुखमा मात्रै नाम गणतन्त्र भनेर सोझा सादा नेता जनताहरू जो नपढेका होलान्, जो सिधा छ, उनीहरूलाई मूर्ख मात्रै बनाएको। अब जसले पढिसकेको छ, जसले बुझिरहेको छ देशको जुन अवस्था छ, देश यति नाजुक अवस्थामा छ, जसले बुझ्यो नि, हिजो माओवादीमा जानेहरूले पनि बुझेर राज संस्था डिमान्ड गरे, हिजो काङ्ग्रेसमा हुने पनि राज संस्था डिमान्ड गरिसक्यो क्या। ओहो, अब चाहिँ देशै नरहने अवस्थामा गएछ। किन कुनै तन्त्रभन्दा कुनै व्यवस्थाभन्दा ठुलो मेरो देश हो नि त। तन्त्र व्यवस्था त पछि पछि परिवर्तन, र नेपालको परिवेशमा राज संस्था बाहेक अरू हुनै सक्दैन, राज संस्थै चाहिन्छ। किनभने दुईवटा ठुल्ठुलाको बेचमा छ, एउटा सानो तरुल छ मेरो देशमा, कुनै पनि बेला ठुला देशलाई आक्रमण गरेर खाने अवस्थामा छ। हामी युएनको सदस्य त तत्काल त्यसरी तुरन्तै नखाला, तर त्यो भएर अबको राज संस्थाले नै हो देशलाई बचाउने र स्थायित्व दिनको लागि।
हिजो राजा सरकारमा, राजाको पालामा 5 वर्ष सरकार टिक्थ्यो क्या, 45-46 सालको तपाईँले हेर्नुहुन्छ भने इतिहास, यसरी 3 महिना 6 महिना 9 महिनाको सरकार परिवर्तन हुँदैन थियो। यस्तो अस्थिर सरकार परिवर्तन हुनु भनेको लुट्नको लागि, ल 6 महिना त मन्त्री बन, 6 महिना त प्रधानमन्त्री बन, ल 6 महिना त जति सक्छ लुट लुट लुट, 9 महिना तिमी प्रधानमन्त्री बन, जति लुट्छौ लुट, किनभने गीतै छ लुट्न सके लुट कान्छ, अरू देशमा पाइँदैन नेपालमा हो। यही गीतको सार्थक अहिले पुरा भइरहेछ। यिनीहरूलाई कसले कसलाई कारवाही गर्ने बुझ्नु भएन? मेरो 30 खरबको ऋणको हिसाब चाहियो नि त। चाहिने ठाउँमा पो भ्यू टावर अचाहिने भ्यू टावर कसलाई बनाएको? उनीहरूको कार्यकर्ता पोस्न होइन, उनीहरूको ठेकेदार पोस्नको लागि होइन त। यो त नचाहिने कुरामा मेरो बजेटको बरु जो ट्विनबाट जुन बालबालिकाहरू गएको कहिलेकाहीँ भिडियोहरू आउँछ होइन, कति रिक्समा मेरो दाजुभाइ दिदीबहिनी नेपालीहरू त्यहाँ पुल बनाउनु पर्ने हो नि त। बरु ठुल्ठुलो मेडिकल कलेज एउटा विकट ठाउँमा किन खोलेनन् त? बुझ्नु भएन? एउटा मेडिकल कलेज खोल्दा 1400 1500 2000ले रोजगार पाउँथे। यहाँ रोजगारीको वातावरण सिर्जना गर्ने होइन, किन यिनीहरू विकासको लागि आएकै होइनन् क्या। यिनीहरू विकास गर्छु देश गर्छु भनेर अबको आन्दोलन हाम्रो सक्सेस भएपछि हामीले अबको नयाँ नेपालमा हाम्रो माग छ। म त कमल थापा सरहरूलाई भन्छु, पशुपति शमशेर राणाहरू जो जो हिजो सरकारमा जानुभयो, जो होइन जो जो हिजो चलाइसक्यो, अब उहाँहरू त सल्लाहकारको रूपमा बस्ने हो। अहिले आन्दोलनमा हामीलाई साथ दिनुहोस्, उहाँहरू हाम्रो गुरु हो, सिनियर हो, तर उहाँहरूले अब प्रधानमन्त्री बन्ने सपना नदेखे हुन्छ। किनभने कमल थापाहरूले होइन, कमल थापा हेर्नुहोस् अहिले अन्तरिम सरकारमा हुनुभयो भने पनि जनताले फेरि चुनावमा उहाँलाई हराइदिन्छ।
दौरा सुरुवाल रेडी भएको छ भन्ने कुरा छ म्याम।
किन जो जो बदनामी, अब हाम्रो चाहना त के छ भने जो दाग लागेको छ, बुझ्नु भएन, हिजो जो बदनामी भयो, जो स्वच्छ छैन, अब सरकारमा जाने होइन। अबको सरकारमा जाने भनेको देशप्रेमीहरू, पढे लेखेको युवाहरू हो। एक दुईजना गुण आउँछ, जति नै चामल हामीले धान दाममा पिस्यो भने पनि गर्मीको ठाउँमा मौसमहरूमा घुन एक दुईवटा पिसिन्छन्, त्यस्ता एक दुईवटा आउनुपर्छ। तर तिनै पुरानो मण्डले, तिनै पुरानो अनुहार फेरि पनि सरकारमा गयो भने हामीले चाहेको परिवर्तन, हाम्रो चाहना समृद्धि नेपाल। किन गरिबीबाट आज हामी हेपिएको हो क्या। जब हामी समृद्धि हुन्छौँ नि सैन्य शक्तिबाट, आज किन पाकिस्तान र इन्डियाको झगडा भर्खरै भयो नि, हामीले अस्ति भर्खरै एक महिना त हुँदैछ होइन, एक महिना पनि भइसकेको छैन झगडा हुँदा, किन पाकिस्तानले इन्डियालाई हरायो त? भले इन्डियाले नस्वीकारोस्, त्यहाँ हार त छ नि त, पाकिस्तानले लड्न सक्यो। आज उत्तर कोरियासँग किन अमेरिका डराउँछ त? उत्तर कोरिया त सानो हो, विगत 10-11 वर्षदेखि नाकाबन्दी लगाउँदा पनि ऊ टसमस भएन नि। किन ऊ सैन्य शक्तिबाट, हात हतियारबाट बलियो भएर आज ठुल्ठुलो राष्ट्र पनि डराउँछ नि त। त्यस्तै हामीले पनि खोजेको त्यस्तो राष्ट्र, स्वतन्त्रताको लडाइँ हो क्या यो आन्दोलन भनेको। यो कुनै लिङदेनको आन्दोलन होइन, कुनै राप्रपाको आन्दोलन होइन, यो कन्फ्युजन हो। यो देशप्रेमीहरूले देश रक्षाको लागि गर्ने आन्दोलन हो, बुझ्नुभयो? यसमा त अब दुर्गा सर निस्केपछि दुर्गा सरको टिम पनि हामी मिलेर गर्छौँ।
होइन, लिङदेनको आन्दोलन होइन, राप्रपाको आन्दोलन होइन भन्दै गर्दा राप्रपाले आज आन्दोलन गर्दिन भनेपछि अहिले आन्दोलन भएको छैन भने कसरी होइन भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो राप्रपा होलो एउटा सरकारमा गइसकेको मान्छे हो, 14-14वटा सिट लिएर गएको, एकजना खसे पनि 14 सिट लिएर गएको होइन, सरकारमा गइसकेको एउटा अनुभव छ। यिनीहरूको कम्बाइन हो। राप्रपाको केही पनि सङ्गठन छ नि त, बुझ्नु भएन? राप्रपा नेपालको जुन छ कमल थापाहरूको पहिलेको जस्तो वर्चस्व छैन नि त, उहाँहरूकोमा त्यति सङ्गठन बलियो छैन। हाम्रो विष्ट सरकोमा त्यति सङ्गठन बलियो छैन जति हलेको छ नि त, त्यो भएर हो नि त, बुझ्नु भएन? जहाँ पनि ठुलो प्रभुत्वै हो नि त। जसरी अब दुर्गा सरको टिम पनि मिसोस् न, यो आन्दोलन त अझ ठुलो हुन्छ नि त। आन्दोलन तुहेको होइन, यो चाहिँ म्यासेज नजाओस् क्या, आन्दोलन हुन्छ यो एक दुई दिन, किन हडताल गरिदियो नि त हाम्रो व्यवसाय। म त ट्याक्सी ड्राइभर व्यवसायीहरू, देशप्रेमीहरू आउनुहोस्, हाम्रो आन्दोलनमा आउनुहोस् भन्छु।
तपाईँहरू पनि यातायात व्यवसायहरूसँगै गएर आन्दोलन गर्नु सक्नुभएको छ।
हामी भन्छौँ, बोलाउँदैछु, आउनुहोस्, सार्वजनिक यातायातको तपाईँहरूको पीडा के हो, आउनुहोस् मिलेर जाउँ होइन। अहिले हाम्रो सक्सेस बनायो त युवा फर्काउनु, अहिले जनसङ्ख्या पनि घट्दै गयो क्या, युवाहरूको जनसङ्ख्या घट्दै गयो काठमाडौँमा, बुझ्नु भएन? जसले गर्दाखेरि म पनि गाडीमा अहिले सार्वजनिक गाडीमै हिँडिरहेको छु। म नेपाली यातायातमा धेरै जसो यात्रा गर्छु, मेरो घरको रुट पर्ने भएकोले होइन। कति गाडीहरू खाली जाँदा मलाई पनि हेर्दा पीडा कि म दयालु छु, ओहो मेरो हेर गाडीहरू खाली छ, कसरी कुदिरहेछ भन्ने लाग्छ मलाई पनि, नभएको होइन। किनभने छैन नि त गाडी चढ्ने मान्छे हुनु पऱ्यो नि। म हेर्छु घर भाडाहरू सटरहरू खाली भएको हुनु पऱ्यो नि त, व्यवसाय गर्ने घरमा बस्ने मान्छेहरू यहाँ खोइ त अपर्च्युनिटी। पहिले जुन जुन अपर्च्युनिटी थियो काठमाडौँमा, मान्छेहरू देश व्यापक रूपबाट आउँथे, देशभरिबाट आउँथे नि होइन। 75 जिल्ला भन्थ्यौँ हामी, अहिले 77 जिल्ला 14 अञ्चल थियो होइन। आउँदा अहिले त्यो छैन नि त अवस्था। अहिले आर्थिक मन्दीमा देश डुबिरहेको अवस्थामा छ, मान्छेहरू धेरै गाउँ जान थाले, धेरै चाहिँ विदेश गइरहेछन्, बुझ्नु भएन? अनि जसले गर्दाखेरि अनि यातायात खाली भयो होइन। अब पठाउको पठाउको विरुद्धमा उनीहरू आएको भन्नु, पठाउमा पठाउ गर्ने भाइ बहिनीहरू जो हुनुहुन्छ, जसले गर्नुपर्छ उहाँहरूको रोजगार त बच्छ, विदेश जान्न यहीँ बसेर पठाउ गर्दै पढ्ने स्टुडेन्ट पनि त छ नि त। यो समस्या त सावधान सरकारले गर्न सक्दैन। तर अहिले राजावादी राजा समर्थकको आन्दोलन, देशप्रेमीहरूको आन्दोलनमा यो आन्दोलन चाहिँ कतै सरकार पक्ष बनेर त उनीहरूलाई उकासेको होइन जस्तो लाग्न थाल्यो हामीलाई। हाम्रो यो आन्दोलन त यो राष्ट्र झन्डा मुनि हो नि, राप्रपाको मात्रै भएको त उसले आफ्नो पार्टीको झन्डा ल्याइहाल्थ्यो नि, होइन। यो देशप्रेमीहरूको आन्दोलन हो, यहाँ कसैले भ्रम नचर्नु। बरु म आन्दोलन कमिटीको कमान्डर सरहरूलाई भन्छु होइन, आन्दोलनको अलिकति स्वरूप चेन्ज गर्नु, नयाँहरूलाई बोल्ने मौका दिनुहोस् र पहिले 5जना वक्ताहरूको नाम एनाउन्स गरियोस् क्या। भोलि यो आन्दोलन महिलालाई अगाडि बढाउनुहोस् क्या, जहाँ पनि पुरुषको हाबी भएर हुँदैन, महिला पुरुष सँगसँगै गयो भने त्यहाँ सक्सेस हुन्छ क्या। महिलालाई कहीँ पनि हाबी हुँदैन, उहाँहरूको महिला सीमित छ क्या, उहाँले दिने भने सीमित महिला, त्यही एउटै अनुहार हेर्दा मान्छे वाक्क पनि हुनसक्छ नि। नयाँको पनि आवाज सुन्नुपर्छ क्या, नयाँ पनि छ, हरेक व्यक्तिमा प्रतिभा हुन्छ। नयाँको आवाजले आन्दोलनलाई सपोर्ट गर्ने प्लस भोलि व्यवस्था परिवर्तन भएपछि केही योजना गर्ने नयाँले दिन सक्छ कि त्यो टिप्पण गर्न सक्छौँ नि हामी त। किन अबको देशले त समृद्धि, अबको देश परिवर्तन, यो आन्दोलनले पनि देशलाई समृद्धिको मार्गमा लग्न सकेन भने, यो आन्दोलनले पनि मेरो देशमा युवाहरूलाई रोजगार दिन सकेन भने, यो आन्दोलनले मेरो देश मेरो व्यापारीहरू जो डुबिरहेछ अहिले होइन, व्यापार चौपट भइरहेछ होइन, व्यापारीहरूलाई सहुलियत दिने होइन, तर त्यस्तो व्यक्तिहरूलाई ट्याक्स फ्री गरिरहेको छ। सरकारको बस्ने नेताहरूले कमिसन खाएर आफूले कमिसन खाने, ट्याक्स फ्री दिने। अहिले हेर्नुहोस् जनतालाई ट्याक्स यति मार गरेको छ, भर्खरको बजेट सुन्नु भने अब तपाईँले एक तोला सुन किन्दा पनि 4-5 हजार तपाईँले ट्याक्स तिर्नुपर्छ। ल हेर्नुहोस्, यो लुटको खेतीको अन्त हो क्या। हिजो हामीले सुन किन्दाखेरि ट्याक्स त्यसरी तिरेकै थिएन क्या। अहिले तपाईँ जहाँ जानुहुन्छ होटलमा खानुहोस्, तपाईँलाई 10% ट्याक्स लिइरहेको हुन्छ क्या हरेक कुरामा, बुझ्नु भएन? किन यिनीहरूलाई संहिता पाल्न गाह्रो भयो क्या। अनि कसलाई चिसो, ठुल्ठुलो व्यापारी हेर्नुहोस्, मारवाडीहरूलाई बिजुली फ्री, अरबौँको खरबौँको बिजुलीको बिल उनीहरूलाई माफी दिने रे, हामीलाई चाहिँ एक महिना 2 महिना ढिलो गरेकै लाइन काटिदिन्छ। यहाँ जनता चुसेको छ क्या, बुझ्नु भएन? यो धेरै आयोग किन चाहियो? यो नाटकी एउटा महिला आयोग थियो, चित्त बुझ्दैन बरु पुरुष आयोग खोल न है, अदालत भई भई किन यो आयोग चाहियो? उनीहरूको कार्यकर्ता भर्ती केन्द्रलाई राज्यलाई भार भयो, जो पैसा कहाँबाट? यही ट्याक्सबाट। कसलाई भयो? जनताको ट्याक्सबाट। हेर्नुहोस् कतिसम्म देशको प्रोडक्सन केही पनि नगर्ने, विदेशबाट ल्याउने, त्यहाँ भन्सारमा ट्याक्स लिने, यहाँ फेरि हामीले सामान किन्दा अर्को ट्याक्स फेरि तिर्छौँ हामीले, यहाँ दोहोरो ट्याक्स त्यसरी लिइरहेछ, जनता मारिरहेछ क्या। हो, त्यो सब व्यथिति हामी चाहिँ के गर्छौँ, हटाउँछौँ। जन्मिँदा पनि ट्याक्स, मर्दा पनि ट्याक्स, एउटा लिमिटेसन पो हुन्छ। मैले थाहा पाइकन 55 56 58 सालसम्म 50 रुपियाँ थियो जन्म दर्ता गर्दाखेरि, बुझ्नु भएन? मेरो बच्चा 60 सालको बच्चा जन्मिँदा मैले 50 रुपियाँ मात्रै ट्याक्स तिरेँ। जब यिनीहरूको संहितामा देश गयो 62 63को जनआन्दोलन पछाडि होइन, 72को संविधानले हेर्नुहोस् अहिले कति धेरै, र यतिसम्म हामीलाई गुनासो आउँछ गाउँघरमा यस्तो वातावरण छ, गाउँको जग्गा एक त बिक्री हुँदैन, बिक्री हुन थाल्यो भने त अमिनीलाई धरी 25,000 रुपियाँ दिनुपर्छ नि, उसको कामै त्यो हो नि नक्सा हेरिदिने, तर हेर्दैन, भ्याउँदैन, किन त्यो सबैको भाग बन्न लगाएको हुन्छ क्या, बुझ्नु भएन? त्यहाँ मालपोत कार्यालयमा गएर त्यस्तै घुस खुवाउनु पर्छ अरे, एउटा पेपर फेरि वडै पछिको दाम छ अरे क्या, एउटा वडाले एउटा रेट लाग्छ अरे, अर्को वडा महानगरपालिका भए अर्को रेट लाग्छ ठिक हो, नगरपालिकामा अर्को रेट लाग्छ ठिक हो, महानगरपालिकाभन्दा नगरपालिकामा अलिक कम हुन्छ होइन, गाविसमा अलिक कम हुन्छ होइन, तर सिमिलर उस्तै गाविस छ, वडा उस्तै छ भने पनि तपाईँको ट्याक्सको रेट फरक छ अरे क्या। जे काम गर्नु सिफारिस, अहिले तपाईँको झन् 50,000 भन्दा कारवाही गर्नु छ भने वडाबाट जा भन्नुहुन्छ, अनि त्यहाँ पनि फेरि घुस खुवाउनु। हरेकमा जनताले किन यिनीहरूलाई संहिता पाल्नुपर्ने छ। हाम्रो विरोध त्यही हो, संहिता खारेज गर भनेर। यो भारको चिज हामी अब नेपाली जनताले बोक्न सक्दैन। यिनीहरूले हामीसँग ट्याक्स ठिक छ, ट्याक्स दिनुपर्छ, ट्याक्स नल्याउ भने होइन, ट्याक्स दिए अनुसारको सुविधा छ त, राम्रो बाटोघाटो छ, हेर्नुहोस् बाटो बन्छ, 6 महिना नभए पनि बाटो भत्क्या हुन्छ,